गाउँकै मान्छे गएको थियो। अहिले रत्नपारमा यस्तै घुम्नलाई गएको थियो। 16-17 साल वर्षको थियो म। त्यतिखेर हेल्मुको एउटा मान्छे शेर्पाले हामीलाई मिल्यो। उहाँ गएर उसले भन्यो कि त हामीलाई तिमीहरू यहाँ कुटोको कोदालो खनेर बस्नुभन्दा उहाँ गएर कुर्सीमा बसेर खान पाउँछ, तिमीहरू किन यहाँ यस्तो गरेको भनेर चाहिँ हामीलाई यस्तै लगायो फकायो। फेरि हामीले हुन्छ भन्यौँ, हामी गयौँ। जाँदा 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 यो के भन्छ चाइनाको बोर्डरमा सिपिटी भन्ने जग्गामा लगेर उहाँ हामीलाई छोडिदियो। उहाँ गएर ढुङ्गो माटो खनी खनी दिनभरि काम गर्ने, बेलुका आयो एउटा सानो तिरपालमा बस्थ्यौँ हामी। तिरपालमा बसेर फेरि बिहान त्यस्तै गर्ने गर्दा गर्दै 3 साल तक हामीले कोही पैसा पाएन। जो पैसा लिन जान्थ्यो उहाँको अफिसरले दिन्थ्यो हामीलाई पैसा हातमा।
म माथि अफिसमा आइसकेँ।
उहाँ अफिसमा गएर पैसा दिन्थ्यो हामीलाई, नाम बोलाएर हामी गएर पैसा लिन्थ्यो। जहाँ ढोकाको सामुन्ने ऊ झोला लिएर बसेको हुन्थ्यो, हामीले पैसा पनि गन्न मिल्दैन थियो। त्यो पैसा खोसेर लिन्थ्यो।
यता सिधा।
3 साल 3-4 साल यस्तै भयो।
यता हेर्ने।
फेरि उसको बाद उहाँको मान्छेले भन्न थाल्यो, अब भन्यो कि हामीलाई तिमीहरूको पैसा अब तिरेर खतम भयो, अब तिमीहरू यहीँ बस्ने हो कि जाने हो भन्दाखेरि हामीलाई उहाँ ठन्डा लागेको थियो, न जुत्ता न कपडा न खाना राम्रो। त्यही भएर चाहिँ हामी त्यस्तै बेगर पैसाले हामी 3 दिन तक खुट्टाले हिँडेर मनाली भन्ने जग्गामा आइपुग्यो। उहाँ पनि अब हाम्रो कोही चिने जाने थिएन, त्यस्तै दुई चार दिन त भोकै बस्यो। फेरि कोही मान्छेले लाई काम सोध्यो र काम गऱ्यौँ हामीले। त्यता खाँदा खाँदै काम पनि गरियो, खायो। फेरि उसको बाद 4-5 साल काम पनि गऱ्यौँ। बहुत दुःख पाएर आएको छु म। अहिले 16-17 सालकोमा गएको, अहिले 70 साल भयो मेरो उमेर, अहिले 47 साल भयो। उताबाट फर्केर आएको म 47 वर्षमा, 40 और 7 सालमा फर्केर आएँ म। मलाई त्यो 47 साल भयो, 47 सालमा, 47 सालमा अब यत्रो चालमा बसेर आयो म।
सिधा।
हजुरहरूको जो हाम्रो देशमा आएर अब मैले कुछ त क्या भनौँ, थोडा मेरो खानापिना घरबार त मेरो केही पनि छैन। हजुरहरूले कोही यहाँको सरकारले कोही सहायता गर्नुहुन्छ भनेदेखि गरिदिनु होला। अब जो भी हो, मेरो घर पनि छैन, मेरो केही पनि छैन। म खानालाई पनि बडा के अरे उ गरेको छ। मेरो के अरे भतिजो, दुईवटा भतिजोहरू हुनुहुन्छ, उहाँहरूले मलाई अहिलेसम्म राम्रो गरेर राख्नु भएको छ। अब म यही देशको त यही देशको माटाको मान्छे हो म। अहिलेसम्म परदेशी भएर कोही न नागरिकता न नागरिकता केही पनि छैन मसित। अब यी आफ्नै देशमा आएर चाहिँ अब मलाई कोही सरकारले कोही योगदान उदान केही गर्नुहुन्छ भनेदेखि गर्नुहोला। हजुरहरूले बडा बडा दुःख पाएर आएको छु म। उहाँ हामीलाई के यस्तो बन्दी गर्छ कि त बन्दी गरेको थियो 3-4 साल तक त हामीलाई बाहिर निक्लिनु पनि नदिने, कोही भाग्न खोज्यो भने कुट्ने हामीलाई। त्यस कारणले अब के भनौँ, मेरो दुःख त अलि जो थियो मैले भनिहालेँ हजुरलाई।
त्यहाँ चाहिँ कस्तो कस्तो खालको कामहरू लाग्यो त्यो कुरा पनि भनिदिनु न।
हजुर उहाँ यस्तो हो कि ठुल्ठुलो के पहरोमा के वो जो के भन्छ यस्तो ड्रिल लगाएर त्यो ब्लास्टिङ लगाएर चाहिँ बाटो खोज्नु पर्थ्यो। माथिबाट ढुङ्गो आयो आउँछ, त्यही पनि तिनीहरूले के भन्दैन कि जाओ जाओ जल्दी जल्दी काम गरौँ भन्छ उहाँ। बाटै खनेर चाहिँ अहिलेसम्म गुजारा गरेको छु मैले, गरेको थियो।
तपाईँ यति लामो समयपछि नेपाल फर्किने सोच कसरी आयो?
अब देख्नुहोस्, यही भयो कि त बुढो भएपछि घरको याद त आउने रहेछ। अब के गर्नु, पहिला आउन त मन लागेको थियो, पैसा थिएन, अब पैसा कमाउन नसक्ने, अब दिनभरि कमाएँ, शाम बेलुका बिहान मात्रै खाना पुग्थ्यो।
कसको सहयोगमा आउनुभयो तपाईँ अहिले नेपाल?
नेपाल अहिले आएको म कि मेरो छोरीको पहिले छोरीको बुढाले मलाई, मैले भने कि त म बुढो भयो, अब म के गरौँ, अब यहाँ काम गर्न सक्दिनँ, म मेरो गाउँ घरतिर जान पाए हुन्थ्यो भनेपछि उहाँले थोडा मलाई पैसा दिनुभयो र उसको सहाराले म यहाँ आइपुगेँ।
अहिले को को हुनुहुन्छ तपाईँको परिवारमा?
कसको परिवारमा?
तपाईँको हजुर परिवार।
मेरो परिवारमा दुईवटा छोरी, एउटा छोरो, छोरोलाई लिएर आएको छु मैले।
छोरीहरू उतै बिहा आफ्नै खुसीले गइसक्यो।
छोरीहरू उतै हुनुहुन्छ, उनीहरू इन्डियनसित बिहा गरेको हो।
ए,
अनि तपाईँसँग बेचिएको अरू दुईजना साथी चाहिँ के हुन्?
मसित बेचिएको साथीहरू 3 साल त सँगै बसेको थियौँ हामी। अब
अलिक बाठो हुनुहुन्छ फेरि उनीहरू।
उहाँहरू थोडा एउटा साइलो बनियाको छोरो साइलो भन्ने थोडा उसले उस टाइममा 3 क्लास पढेको थियो। हामीले त पढेकै थिएन, हामी दुइटैले, एउटा अम्मा गुने भन्ने र म। फेरि उसले ऊ त म अरू जग्गा थोडा गरम जग्गामा जान्छु र म थोडा पैसा कमाउने जग्गामा जान्छु भन्यो, ऊ गयो। फेरि त्यो अम्मा गुने पनि त्यस्तै गरी अरू जग्गा गयो। म त्यहीँ मनालीमा बसिरहेको छु अहिले 47 साल वहीँ बितायो र आज के त्यो ज्वाइँले थोडा मद्दत गर्दामा आइपुगेको छ म।
अहिले कति वर्षको हुनुभयो अहिले?
अहिले म 2011को 70 सालको भएछु।
ए, बिए यतै बिए गरेर जानुभएको थियो?
नै, म 16-17 सालको थियो जाँदाखेरि।
बिए उतै गर्नुभयो इन्डियामा?
बिहा उतै गरेँ मैले। म बिहा पनि गरेँ मैले गर्नका लागि। ओ मेरो जहानको यो के भन्छ मृगौला खराब रहेछ दुइटै, मलाई थाहा थिएन। बस उसलाई 3-4 साल तक
बिहा गरेको 10 वर्षमै बितेको रे।
त्यो इलाज 3 साल तक त अरूसित यस्तै चन्दा चुन्दा मागेर उसलाई इलाज गराएँ, तै पनि बचाउन सकेन मैले। छोरो थियो मेरो 2 सालको थियो त्यतिखेर।
बुढीको कुरा गरिरहनुहुन्छ, अरूमा रुनुहुन्न त बाबा बुढामा बुढीको कुरा गरेपछि रुनुहुन्छ।
अब के गर्नु, त्यही अब लास्टमा अब अहिले के त्यो छोरै लिएर आएको छु मैले यहाँ आफ्नो जन्मथलो देखाउनको लागि।
तपाईँको जस्तो यो राज्यसँग चाहिँ के अपेक्षा होला, के गर्दै हुन्थ्यो भन्ने छ, के छ?
अब राज्यले अब जो हुन्छ, म अब बुढो भयो, अहिले के मलाई कोही न घर न बस्ने जग्गा, एउटा शिर ढाक्ने जग्गा छैन मलाई। एउटा छोटो जस्तो कुछ भयो भने।
अनि तपाईँसँग बेचिएको त्यो दुईजना साथी तपाईँबाट छुट्टियो, घर फर्के कि फर्केनन् त आजसम्म उनीहरू?
हजुर, अहिलेसम्म फर्किया छैन। कतै मलाई नै थाहा भएन कि अब एक बार छुटेपछि हामी भेटघाटै भएन,
उहाँलाई पनि थाहा भएन, 3-4 साल सँगै बस्नुभयो।
भनेपछि ती दुईजना साथी त अझ पनि फर्केका छैनन् गाउँका।
छैनन्।
तपाईँको अरू दाजुभाइहरू गाउँको कोही हुनुहुन्छ कि हुनुहुन्न, के छ थाहा छ कि छैन? सम्पत्ति के के छ तपाईँको? पुर्ख्यौली सम्पत्ति त होला नि केही।
आफ्नै दाजुभाइ छ।
पुर्खेकी सम्पत्ति चाहिँ यो हो कि जे हामी 3 भाइ थियो। 3 भाइमा जेठोको बुहारी उहाँ हुनुहुन्छ, म माइलो हो, अब कान्छो उहाँ सिपातनगरीमा छ अहिले। ऊ जेठो दाइ खस्नु भएको छ, मलाई पनि थाहा छैन। आमा बाउ खसेको पनि मलाई थाहा छैन। म फेरि उताबाट आएर यहाँ अहिले भन्नुभयो मलाई, भनेपछि तिमी के तिथि पर्नुपर्छ बाउको भन्नुभयो। फेरि म तिथि पनि बस्यो।
तपाईँको नागरिकता छ कि छैन अहिले, नेपालको नागरिकता?
नेपालको नागरिकता अहिले हिजो 1 महिना भयो बनाएको मैले।
इन्डियाको त छ होला होइन?
इन्डियाको छैन, मसित केही पनि छैन। इन्डियाको हामीलाई बनाउनै दिँदैन उहाँको मान्छेहरूले।
अनि श्रीमती कति समय पछाडि बित्नुभयो हजुरको?
त्यही हो, 10-12 साल जिनुभयो उहाँ, उसको बाद बित्नुभयो।
उपचार केही पनि हुन सकेन।
कति वर्ष भयो अहिले बितेको?
अहिले बितेको, अहिले छोरो मेरो 2 सालको थियो, छोरो अहिले 20 साल लागेर 21 साल लाग्यो, अहिले 18 साल भयो बितेको।
अनि त्यो छोराछोरीलाई चाहिँ कसरी हुर्काउनु भयो?
मैले यस्तै दिनभरि ज्याला पानी गर्ने, कसै उहाँ पर कोही दया गर्ने मान्छे पनि हुन्छ हुन त, उनीहरूले थोडा अलिकति मद्दत गर्नुभयो मलाई। मेरो त्यो सानो झुप्रो थियो, त्यो पनि म हस्पिटलमै हुँदाखेरि कसैले रातको आएर आग लगाएर जलाइदिएछ। मैले एउटा केही त्यो बोरी बिस्तारा जो भी थियो, बोरी थियो, ओढ्ने बिछाउने, त्यो पनि केही पनि निकाल्न पाएन मैले।
सानो झुप्रो पनि जल्यो, श्रीमती पनि बित्नुभयो, अनि छोराछोरीलाई हुर्काउँदा कष्टका साथ हुर्काउनु भयो।
हजुर, बित्नुभयो। छोराछोरीलाई कष्टको साथले बिताएर चाहिँ अहिले छोरो अब सबभन्दा सानो अहिले 20 वर्षको पुरा भयो, 21मा लाग्यो।
अब तपाईँको चाहना के छ? अब तपाईँको चाहना के छ अब?
हजुर, चाहना मेरो अब यहीँ बस्ने, अब उहाँ गएर के गर्ने मैले अब?
सरकारले चाहिँ तपाईँलाई के के गरिदिनु पर्यो? जस्तो आर्थिक रूपमा सहयोग गरिदिनु पर्यो, घर छैन तपाईँको, परिवार छैन, केही छैन होइन?
यही हो
भन्न आउँदैन।
आर्थिक रूपमा जो सहायता गर्नुहुन्छ सरकारहरूले, जो म अब बुढेसकाल भयो, अब मैले काम गर्नै चाहिँ सक्दैन, चलो
बाबुलाई नेपालमा काम लगाइदिनु पर्यो होइन
मेरो छोरोलाई थोडा पढेको छ छन त, त्यसलाई केही न केही भविष्य बन्यो भने त्यसको पनि सुधर्यो, मेरो पनि थोडा 2-4 साल कति बाँच्छु म, बस थोडा जस्तो मलाई पनि सहारा हुन्छ।
हुन्छ नि, हाम्रै गाउँको हो। अनि उहाँले थाहा पाउनु भएछ यसरी बा फर्केर आउनुभएको भनेर, 47 वर्षमा फर्केर आउनुभयो भनेर उहाँले थाहा पाउनु भएछ। अनि उहाँले हामीलाई नम्बर सम्बर पठाएर खबर सबर गरेर अनि म यहाँ आएको, बाबुलाई आउनु भन्नुभयो र अनि बाबु लिएर आएको। अब हो हाम्रो तिन भाइ त हो। अब मेरो ससुरा जेठो हुनुहुन्छ, उहाँ माइलो हो, हराउनु भएको कान्छो हुनुहुन्छ। अनि हामी तिन भाइले चाहिँ अब पछि अब 47 वर्षमा फर्केर आउनुहुन्छ जस्तो हामीलाई लागेको पनि थिएन, हामीले आश राखेको पनि थिएन। अनि अब दुई भाइले आउँछ, अब धेरै पनि छैन खास गरी हो भने सबैलाई उहाँ सबैलाई नै थाहा छ, गाउँघरमै थाहा छ। अब बारी खेत त हाम्रो थिँदै थिएन, छैन रहेछ। अनि अब बारी चाहिँ दुई भाग लागेर हामीले खाएको छौँ। अब उहाँ आउनु भएपछि हामीलाई दिनुपर्ने अब दिन्छौँ हामी, नदिने पनि होइन, त्यो घडेरी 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 जस्तै भागमा आउँछ। अब उहाँको अब खाने गाँस पनि छैन, बस्ने बास पनि अब मसँग बस्नु भएको छ। म पनि त अब अहिले उहाँ मङ्सिर 1 गते 3 घरेमा टेक्नुभयो। अब अहिले माघको 1 गते 2 महिना पुरा हुन्छ। अब एक दिन होइन, दुई दिन होइन, अब एक दुई महिना होइन, हो कि होइन भन्नु त। अब एक दुई महिना होइन, सधैँभरि हामी त बाउ छोरा हुनुहुन्छ, हामी सधैँभरि पनि त राख्न त अहिले हामीलाई पनि त गाह्रो हुन्छ। अनि अब उहाँहरूलाई चाहिँ एउटा घर बनाउने अब यसो सहयोग पाएदेखि उहाँले घर बनाउनु हुन्थ्यो कि, अनि आफ्नो ठाउँमा अब रासन पानी अलिअलि आफूले पनि त जो गरेर खान सक्ने अब त्यो बनाइदिनु भए चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारसँग तपाईँहरूले कस्तो पहल गर्नु भएको थियो कि थिएन त्यो नि भनिदिनु न। तपाईँहरूले उहाँ आएपछि जस्तो नागरिकता बनाउन सङ्घर्ष भयो भन्नुभएको थियो, नागरिकता बनाउन के भयो?
धेरै गाह्रो भयो नागरिकता बनाउनलाई। अब फेरि उहाँले चाहिँ नाम राख्नुभएको रहेछ उतातिर रामसिंह भनेर, अनि यतातिर चाहिँ अब हराएको पुर्ते भनेर भन्यो। अनि अब पुर्ते नै राख्नु पर्छ नाम भन्ने भयो। उहाँको रामसिंह नाम यहाँ चल्दैन, त्यस्तो सिंह राख्नु हुँदैन भन्ने भयो। अनि बाबुको अब सर्टिफिकेटमा चाहिँ रामसिंह भयो नि त नाम। अनि त्यस कारणले गर्दा नागरिकता बनाउनु एकदम गाह्रो भयो। 5-6 चोटि चौतारा लगाइयो, 5-6 चोटि नलकुल धाइयो। अब फेरि उहाँभन्दा जेठो जेठो मान्छे साँची चाहियो, 7 जना चाहियो, 5 जना चाहियो, चौकीमा लिएर जानु पर्यो। ए धेरै भयो, खर्च पनि धेरै भयो र धेरै दौडधुपमा देखुन हामीले लगभग अब उहाँ 1 गते आउनुभयो, 2 गतेदेखिबाट आमाको जुठो बारेर बस्नुभयो, 11 गते लुक्ती गरेर निकालियो। त्यहाँबाट देखुनबाट अनि बल्ल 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 त्यो दिनदेखिबाट 11-12 गतेदेखिबाट दौडेको मान्छे 27 गते मङ्सिरको 27 गते नागरिकता बल्ल बल्ल बन्यो। भाइको नागरिकता अझ पनि बनेको छैन, छोरोको, उहाँको छोरोको नागरिकता अझ पनि बनेको छैन।
भाइ भने छोरोको
यहाँ आएर के भन्छ?
त्यो त बन्छ।
अब जन्म दर्ता होइन, बाको पनि त 35 दिन नभइकन कटेपछि बनाउने, अब त्यो बाको 35 दिन नकटे हुन्न भन्नुभएको छ। बाबुको अहिलेसम्म बनेको छैन।
ए 35
अब 35 दिन अस्ति हिजो 27 गते 1 महिना भयो, अनि 35 दिन कटेपछि बनाउने हो भन्ठानेको छ, बन्छ होला। अब बाको बनेपछि
बन्छ बन्छ, समस्या भएन।
बन्छ
छोराको पनि बन्छ भन्ने आश राखेका छौँ हामीले। अनि त्यही भएर अब त्यस्तो छ।
उहाँलाई लोकेसन चाहिँ थाहा रहेछ? उहाँ इन्डियाबाट यहाँ सिन्धुपाल्चोकको तपाईँहरूको घरसम्म आउने लोकेसन चाहिँ उहाँलाई थाहा रहेछ?
सोध्दै सोध्दै आउनुभयो,
अब बाबुले हल्का हल्का अलिअलि पढेको, उहाँले दुःख सुख गरेर पढाउनु भयो, अलिअलि पढ्नु भएको कारणले गर्दा हेर्दै हेर्दै थाहा पाउँदै अब त्यस्तो सोधखोज गर्दै गर्दै हजुर उहाँले ठाउँ बताउनु भयो।
ए सिन्धुपाल्चोक यो ठाउँ भन्ने उहाँले भन्नुभयो।
अनि सोध्दै सोध्दै हल्का हल्का अब उ गर्दै आउनुभयो उहाँबाट।
खोला तिमीहरूले भनिहाल्नुभयो, त्यति भएपछि सहयोग गर्छ
हजुर
अनि जस्तो यो स्थानीय सरकारहरूसँग सहयोग लिनलाई चाहिँ के के पहल गरिरहनु भएको छ तपाईँहरूले, के गर्नुभयो?
हामीले एकचोटि चाहिँ गर्न खोजेको हो, त्यो चौतारा धाउँदै गर्दा अब खर्च पनि लाग्यो, ऋण गर्दै हामीसँग पनि अब अलिअलि त्यस्तै नै छ होइन। अनि अब ऋण गर्दै चौतारा धाउँदै अब चौकीहरूमा पनि त अब बुढो मान्छेहरू हिँडेर जानु सक्नुहुन्न, सानो सानो छ बुलेरो सुलेरो भनेर पनि लगेको हो होइन, सबैलाई थाहा छ गाउँमा। अनि हामीले बेलामा उहाँको दाइसँग अब अरू त भने ढुङ्गा माटो भने त बरु गाउँघरको मान्छेहरू सबैजना मिलेर एकै दिन सहयोग गरौँला, जसलाई किन्ने चाहिँ पैसा यसो गाउँपालिकातिर निदान दिन पाए हुन्थ्यो भन्ने कुरा राखेको एकचोटि राख्ने भनेको। अनि उहाँले खै त्यस्तो सहयोग होला कि नहोला, त्यस्तो खासै त्यस्तो सहयोग छैन, फेरि कता कता मात्रै छ यता छैन भनेर भन्नुभयो उहाँले होइन। त्यसो भनेपछि अब छैन भनेपछि किन जबरजस्ती, अब जस्तो पर्छ पर्छ भनेर हामी चुप लाग्यो। हामीले कतैबाट केही भनेको पनि छैन अहिलेसम्म। अब के गर्नुपर्छ कसो गर्नुपर्छ, हजुरहरूले यहाँसम्म बोलाइदिनु भयो, हामीलाई अलिअलि होला उहाँलाई घर बनाउने सहयोग होला कि भन्ने आश राखेर आएका छौँ। नभए त अब किन आइरहने हो र, अब त्यही खर्च पनि त नि अब जाँदा आउँदा लगेर 2000 2500 त गइ नै हाल्छ। अनि अब त्यति खर्च अब गरौँ अलिअलि हुन्छ कि सहयोग भनेर अनि यसो आएको हामी। अब उहाँले बोलाउनु भयो अनि त्यही भएर अब यसरी उहाँ नै मलाई थाहा थिएन उहाँ यस्तो यो पदमा हुनुहुन्छ र यो ठाउँमा हुनुहुन्छ भने मलाई त्यस्तो राम्रोसँग थाहा थिएन। नभए त मैले पहिला उहाँलाई कल गर्थेँ, यस्तो यस्तो मान्छे आउनु भएको छ, यस्तो गरौँ भनेर म ऊ बेलामै बोलाउन लगाउँथेँ। तर तपाईँ यो पदमा हुनुहुन्छ भने मलाई थाहा थिएन। अनि पछि भएपछि।
अब त्यसो हो भने।